बससँगै त्रिशुली नदीमा हराएका 62 जना मध्ये 13 जनाको शव भेटियो। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बसका यात्रुमध्ये अहिलेसम्म 13 जनाको शव भेटिएको छ। भेटिएका शवमध्ये 8वटा शवको सनाखत भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। सनाखत भएका मध्ये 3वटा शव भारतीय नागरिकका हुन्, अरू मृतक नेपाली नागरिक हुन्। हराइरहेका अरू यात्रु तथा दुवै बसको खोजी कार्य आज पनि चलिरहेको छ। खोजीको लागि आज उच्च प्रविधिको सोनार डिभाइस पनि प्रयोग भइरहेको छ। यो डिभाइसले साउन्ड वेभ मार्फत पानीमुनि 200 मिटर तलसम्मको वस्तु देख्न सक्ने सशस्त्र प्रहरी बलले जनाएको छ। काठमाडौँबाट गौरतर्फ र वीरगञ्जबाट काठमाडौँतर्फ गुडिरहेका दुईवटा बसलाई शुक्रबार बिहानै पहिरोले बगाएपछि त्रिशुली नदीमा खसेका थिए। ती बसमा कम्तीमा 65 जना यात्रु चढेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। 65 जना मध्ये काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रु भने बाँच्न सफल भएका थिए। आज बिहान भेटिएका 4 मध्ये दुईवटा शव गण्डक नहरको भारततर्फको क्षेत्रमा भेटिएका हुन्। अहिले घटनास्थलभन्दा 50 किलोमिटर तलसम्म खोजी भइरहेको छ। खोजीको लागि ऱ्याफ्टिङ बोट, दूरबीन र पानीभित्र हेर्न मिल्ने खालका क्यामेराहरू जडान गरिएका उपकरण पनि प्रयोग गरिएका छन्। तर पानी धमिलो भएकोले पानीभित्र हेर्ने क्यामेरा खासै उपयोगी नभएको खोजकर्ताहरूको भनाइरहेको छ। आज प्रयोग भएको सोनार डिभाइसले तरङ्ग मार्फत वस्तु पहिल्याउन सक्ने भएकोले सहयोगी हुने अपेक्षा गरिएको छ।